अब happy Dashain I love you भयो होला हैन। अब ह्याप्पी तिहारलाई I love you पार्न पाए त सकियो।
के अरे बौद्ध गएर केटी घुमाएर आएको। अहिले भर्खर त्यही भने होइन।
ल ल आम्मामामामा, दसैँ सकिएको रमाइलोमा हो कि तिहार आइरहेको रमाइलोमा हो?
हेलो एन्ड नमस्ते everyone, once again welcome back to my YouTube channel Kulu vlogs by Pravesh है। धेरै भयो भिडियो नबनाएको, अनि आज चाहिँ म भिडियो बनाउनको लागि यहाँ गोप्रो सेटअप गर्दैछु। यो गोप्रोको SD card चाहिँ फेरि यो मोबाइलमै बसेछ क्या गाइज, अनि त्यही भएर म त्यो मोबाइलको SD card निकालेर अब यो इन्स्टामा हाल्दैछु। अनि आज धेरै पछि अब भ्लग सुरु गर्दैछु है। अलमोस्ट 2-3 महिनै भयो होला भिडियो नबनाएको। अब आज बनाउँदैछु भिडियो, के कस्तो हुन्छ होइन। अब आजको दिनभरिको भिडियोहरू सबै देखाउँछु, तपाईँहरू भिडियो हेर्दै गर्नुहोला। अनि मेरो युट्युब च्यानलमा अझै पनि नयाँ हुनुहुन्छ भने तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब हानिदिउँ है, फ्रीमा पाउने कुरा हानिदिइहालौँ। मलाई सानो भए पनि एउटा हेल्प हुन्छ। भर्खर खाना खाएको कस्तो टन्न भएर गाह्रो भइरहेको यार। अब म यो सेटअप गर्छु, यो सेटअप गरेर अनि त्यसपछि अब बाइकमा भेट्छौँ है त सिधै।
ल गाइज, म चाहिँ घरबाट निस्किसकेँ है। अनि आजको दिन हल्का हल्का बादल लाएर अलिकति गाह्रो भइरह। अब बादल लाएर गाह्रो भएन कि घाम लाग्न चाहिँ गाह्रो भएको है। फेरि कुरा बुझ्नुभयो नि होइन, सबजनाले कुरा बुझौँ है। फेरि मैले जे बोले पनि कुरा मिलाएर बुझौँ। धेरै भयो भिडियो बनाएर नबोलेको, त्यही भएर खड्डिन भए जिब्रो चिप्लिन सक्छ फेरि। ओहो चिसो आयो त यार। तपाईँहरू सबैलाई थाहा छँदैछ है, यहाँको फेमस यहाँ हाम्रो सपन तीर्थ मन्दिर हो। पुरै ग्याङहरू मिलेर पूजा गर्दैछन्। अनि अब सपन तीर्थबाट सिधा टोखा, टोखाबाट सिधा ट्रान्जिट, ट्रान्जिट सरर है। ओहो ल, अब दसैँ भर्खर भर्खर सकिएको छ गाइज है। अनि सबैजनाको दसैँ अब happy Dashain I love you भयो होला होइन। अब ह्याप्पी तिहारलाई I love you पार्न पाए त सकियो। त्यसपछि लगभग लगभग चाडपर्व सकियो, त्यसपछि आफ्नै सुरुमा काम गरे बस्यो। जे होस् ल, दसैँ सकिएको छ। अब सबैजनाले आफ्नो आफ्नो ठाउँमा बसेर होइन रमाइलोसँग मान्नुभयो होला भन्ने आश गर्दछु। त्योभन्दा बढी म के गर्न सक्छु र। ल है ल, अब यो उकालो, अब यो आज घाम नलागेर होला कस्तो चिसो आउने भइसकेछ यार। हुन त म अस्ति मात्र आएको हो, हिजो त्यस्तो जाडो लागेको थिएन होइन। अनि आज त डेन्जर जाडो लागिरहेछ हौ मलाई यार। हामी अहिले भुतखेल आइपुग्यौँ। अनि यो भुतखेलको आर्टहरू देख्न सक्नुहुन्छ है। अब दसैँको रौनक सकिसकेको छ, सायद आजसम्म होला है अन्तिम टिका लाउने दिन चाहिँ। मलाई अलिकति थाहा चाहिँ छैन यो कहिलेसम्म हो भनेर, तर जहाँसम्म लाग्छ आज अन्तिम होला है, पूर्णेको दिन होला आज सायद। कत्रो जोसमा आएको त यार। यता तिनजना उता एकजना बिना हेलमेट सक्छ, जोसै कडा छ नि केटाहरूको। तर होइन, ट्राफिक रुल्सको चाहिँ पालना गर्नुपर्छ है हामी सबैले, त्यो आफ्नै लागि हो। धन्न केही भएन, केही नहुनु नै ठुलो कुरा हो। फेरि यो गाडी फेरि कहाँ यताबाट ल्याएर रोकिराख्यो यार, यताबाट आउनुपर्ने गाडी के हो? ए टायरमा हावा हाल्न लागेको रहेछ है, हावा सकिएछ। ल हामी फाइनली ट्रान्जिट पनि आइपुग्यौँ। अनि आज फोहोर आउने दिन रहेछ। ल फोहोरै फोहोर डङ्गुर भएको छ चिया ट्रान्जिट। अब यहाँ नानी एक्लै छे, अब नानी खाना खान जान्छ है। यहाँ देख्न सक्नुहुन्छ, यहाँ लेख्दै नलेखेको यस्तो हुन्छ हाम्रोमा यहाँ। के छ नानी, दसैँ कस्तो भयो?
कस्तो नचिनेको त। दसैँ हावा।
हावा भयो? किन बिग्रियो?
टिकाको भोलिपल्ट मान्छे मरिहाल्यो।
हो र को यहीँ बाइक एक्सिडेन्ट भएर? ए त्यो मैले नै हिजो सुनेको थिएँ।
बेलुका 9 बजे नि।
ल केटा हो है, हाम्रो चिया ट्रान्जिट चाहिँ हिजोबाट ओपन भइसकेको छ। आज हाम्रो दसैँपछिको दोस्रो दिन हो ओपन। अनि आज अहिले मान्छे कोही पनि छैनन् यहाँ है। चिया ट्रान्जिटको अवस्था देख्न सक्नुहुन्छ। ट्याक्क लाएर गिटार ट्याक्क लाएर आउने, गिटार बजाउने, बस्ने, एकदम कडक चिया। ऊ हाम्रो उहाँ बाजे चिया बोकेर भागै छन् है।
जस अब हाम्रो ओपन भएको छ गाइज है। अब आउनु होला चिया ट्रान्जिट अनि मजाले रमाइलो गर्नु होला, पहिलाकै भाइब्स क्रिएट गर्नु होला है। आफ्नो साथीभाइसँग बसेर मजाले एउटा क्वालिटी टाइम स्पेन्ड गर्नको लागि चिया ट्रान्जिट आउनु होला, हामीलाई सम्झन सक्नुहुनेछ। त्यसको लागि do visit Chiya Transit once है त गाइज। ल होइन, पिज्जा लिन गएको, अब पिज्जा पसलमा क्याफेमा के भएछ भने चिजै रहन्छ, पर्सि मात्र आउँछ अरे। अनि यहाँ ऊ मेन पिज्जा खान परे चाहिँ हाम्रो यहाँ नानी त हेर न, हेलो भनिदेऊ, हेलो भन न। ल यहाँ पुरै पिज्जा चपाइरह है, अर्ग्यानिक पिज्जा रुखमा फलेको। अब त्यहाँ गएको रहन्छ। अनि यहाँ हाम्रो ब्रदर है त, ल ब्रदर हेलो भनिदेऊ नि त।
हाई दाइ,
हो ल, के छ खबर? ठिक छ, बसौँ।
एकदम ठिक छ। बस एक्ज्याक्टली प्लिज।
पाएँ है, पाएँ, बस्न त पाइयो। अनि यहाँ के हुँदैछ भनेर यो नदेखाउँ।
हाम्रो एक्सेल रिपोर्ट चाहिँ हामी बनाउँदैछौँ चिया ट्रान्जिटको, आजबाट स्टार्टिङ गर्ने भनेर।
अँ ल भनिदेऊ नि त के। अँ ल अब हाम्रो यो बन्छ, अनि त्यसपछि रेगुलर डेली ट्रान्जेक्सनहरूको चाहिँ रिपोर्ट राख्न सजिलो हुन्छ भनेर बनाउँदै हो है। ल के देखेन रे?
राम्रै देख्दैन।
मन पराइसिया त भएन त्यो भएपछि।
के छ दाइ?
ठिक छ।
Welcome to my vlog.
अँ के भ्लग?
Kullu vlog.
अँ ए हाम्रो यहाँ अर्को डन है, विवेक डन होइन त?
होइन होला।
उहाँ के अरे बौद्ध गएर केटी घुमाएर आएको। अहिले भर्खर त्यही भने होइन, ऊ पनि केटी घुमाएर आयो।
टायर घुमाएर आएको, टायर।
त्यही हावा कुरा गर्छ भन्ने बेला टायर हुन्छ, लास्टमा गएर केटी घुमाएर आउँथ्यो कि सबै खटाएर।
म मात्र सोझो
महाभक्त। अँ सबभन्दा सोझो मान्छे चाहिँ फेरि यही हो, सबभन्दा सोझो मान्छे।
सबभन्दा सोझो मान्छे।
अब घुम अनि अब मान्छे कोही पोखरा कोही चितवन।
अँ सबजना 101का जेन्जीहरू होइन त?
ए अँ जेन्जी है अहिले त।
अनि तिमी के साह्रो सोझो भयो, अनुहार सोझो भएको यार।
म एकदम सोझो।
नानी के हुँदैछ हाम्रो?
काठी रोल अनि चिकन चाउमिन।
अँ म यहाँ लस्सी बनाउँदैछु। यहाँ यी लस्सीलाई फेरि सफल हो है हाम्रो, अरू हुँदैन। अनि यहाँ ऊ हाम्रो अर्को जेन्जी फेरि चिया बनाउँदैछ है। नानी यता हेर न।
पिज्जा खान नपाएर बिचरा।
ल है ल, अब हाम्रो यहाँ यी लस्सी बनाउने काम हुँदैछ।
अङ्कललाई लुट्नु पऱ्यो क्या गएर भन।
कसलाई लुट्ने रे?
अङ्कलको मोबाइल लिइहाल्नु त।
कसलाई?
अङ्कलको अङ्कल जानु त मोबाइल विशेष जानु है। अनि पासवर्ड पनि भन्नु ल, पासवर्ड त चाहियो।
अँ यहाँ त फेरि लुट्ने काम भएर है, लुट्ने कुरा हुँदैछ। ल गाइज है, अब हामी यहाँबाट निस्किन लाग्यो। चिया ट्रान्जिट बन्द हुँदैछ, हाम्रो यतापट्टिको बन्द भइसक्यो। अनि अब यतापट्टिको बन्द गरेर अब हामी निस्किन लाग्दैछौँ। अनि यहाँको अवस्था यस्तो छ है, देख्न सक्नुहुन्छ। आज मजाले जुन लागेको छ है। भिडियोमा कस्तो देखाएको छ थाहा छैन, तर मजाको जुन लागेको छ, कहीँ कतै केही छैन बादलहरू। अनि यतातिर सब टिभीएसहरू नि सब बन्द भइसक्यो। अब हामी यहाँबाट निस्किन्छौँ। अब हामी एकैचोटि भोलि भेट्छौँ है त। होइन भोलि त भेट्दैनौँ, अहिले बाइकमा फेरि घर गइरहेको भिडियो आउँछ। जे होस् अब हाम्रो चिया ट्रान्जिट बन्द, आजको लागि यति नै। अब हामी यहाँबाट निस्किन्छौँ गाइज। अब हामी निस्क्यौँ, ट्रान्जिट बन्द भयो। अब ट्रान्जिट बन्द गरेर घर। ल लाइटै बल्दैन त यार, के भयो फेरि? बाइकको अगाडिको लाइट बलेन। मेरो बाइक फेरि अलिकति अटोमेटिक छ होइन। के गर्ने भने यस्तो गर्ने अनि फेरि यस्तो गर्ने, बल्यो जादु। यसको यो खोइ थाहा छैन के भएको हो होइन, तर यसको यो हेडलाइट चाहिँ अब मैले फेरेपछि पनि त्यो अब आफै भित्र सायद केही सर्ट भयो होला लाइन होइन, अनि त्यो सर्ट भएको भएर होला एकैछिनमा बन्द भइहाल्छ क्या, मतलब जलिहाल्छ त्यो लो बिम चाहिँ जलिहाल्छ। अनि हाई बिम चाहिँ अब अन अफ गर्ने छ नि त, त्यो हाई बिम चाहिँ अन अफ गर्ने भए भएर अलिकति बचिरहेको हुन्छ। 3-4 चोटि भइसक्यो अनि खासै फिक्स भएको छैन। अब त्यो मलाई चुना लागेको लागेको छ लाइट जलेर हेडलाइटको, तर फेरि यो हाई बिम चाहिँ मजाले टिक्छ क्या, फेरि डेन्जर टिक्छ होइन। अब यो डक्टरले, बाइकको डक्टरले नै बनाउन सकेको छैन भनेपछि अब केही समय अझै पनि पक्कै लाग्छ। ओहो चिसो चिसो चिसो, यहाँ अझै पनि लङ्गुर बुर्जा भइरह। यसपालि लङ्गुर बुर्जा एकचोटि खेलेको थियो, एकचोटि खेलेर सक्यो। ओहो ओहो ओहो, के साह्रो हतार हो। ल ल ल, आमामामा, दसैँ सकिएको रमाइलोमा हो कि तिहार आइरहेको रमाइलोमा हो?
यत्तिको रमाइलो हुनुपर्छ जिन्दगीमा। तर चिसो आइसकेछ यार, क्या चिसो हान्न हो। मलाई हिजो यस्तो चिसो लागेकै थिएन यार, हिजो यत्तिको साह्रो चिसो लागेको थिएन होइन, आज लास्टै चिसो लागिरह्यो यार। अब हामी अहिले गणेशस्थान मन्दिरमा आइपुग्यौँ। हामी त के भन्नु, म गणेशस्थान मन्दिर आइपुगेँ। अनि यो बाटो चाहिँ चण्डेश्वरी जान्छ है, यदि तपाईँहरूलाई थाहा छैन भने चण्डेश्वरी मन्दिर जान्छ त्यो बाटो। अनि अब हामी यता माथिको बाटो जान्छौँ। उहु, यही पाराले त जाडो महिनामा त बस्न सक्ला जस्तो छैन त यार। कस्तो चिसो भएको हो आज यार, डेन्जर चिसो छ। यो टाइममा बाइक चलाउनु चाहिँ मजा आउने हो होइन। अब योभन्दा बढी चिसो भयो भने चाहिँ गाह्रो हुन्छ, तर यतिको वेदरमा चाहिँ फेरि सही मजा आउँछ क्या। नाइटमा अब चिसो हावा होइन, अनि बाटो खाली भयो भने त के चाहियो र। तर यहाँको बाटो चाहिँ त्यस्तो धेरै प्याक त हुँदैन, खाली खाली नै हुन्छ, जे होस् मजै हुन्छ। यहाँबाट मलाई यो उकालो उक्लेपछि यो ठाउँमा आएपछि छुट्टै फिल हुन्छ क्या, अर्कै क्या रमाइलो लाग्छ भने। बेलुका बेलुका त्यो बाटो उक्लेपछि जे होस् थकाइ सकाइ सब मेटिन्छ क्या, मजा लाग्छ, लास्ट आनन्द लाग्छ।
गाइसलाई भर्खरै घर आइपुग्यो। अनि अब मेरो रुम चाहिँ कहिले पनि मिलेको हुँदैन, यस्तै हो है, देख्न सक्नुहुन्छ। यो बिहान जाँदा नि यत्तिकै थियो, अहिले नि यत्तिकै छ। अनि भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा thank you so much. Video अब जहाँबाट सुरु भएको थियो त्यहीँबाट इन्ड हुँदैछ है। अन्तिमसम्म हेरिदिनु भएकोमा thank you so much. अनि अब कति भन्नु है, सब्सक्राइब गरिदिनु भनेर। आजको लागि यति नै। Keep loving, keep supporting Kulu Vlogs by Pravesh. Good night everyone.